नदी किनारका अतिक्रमित भूभागहरूबाट सुकुम्बासीहरूलाई हटाउने क्रममा हामीले अहिले देखिरहेको यो दृश्य हो भक्तपुर साइडतिरको मनोहराको दृश्य। यहाँ करिब करिब 300 भन्दा 600 आसपास घरधुरीहरू अस्थायी र स्थायी टहरा बनाएर बसिरहेका थिए र यो क्षेत्रमा विद्यालयदेखि लिएर गुम्बा र 8वटा चर्च समेत बनेका थिए। अहिले बालेन सरकार आइसकेपछि नदी किनारका अतिक्रमित जग्गाहरूमा बसेका अव्यवस्थित र सुकुम्बासी बस्तीहरू हटाउने क्रममा यहाँको बस्ती पनि पुरै रूपमा हटाइएको छ। र यो हटाउँदै गर्दाखेरि यहाँ सबैभन्दा बढी फाइदा देखिएको छ कवाडी सङ्कलन गर्ने, कवाडी क्षेत्रमा काम गर्ने मजदुरहरू र कवाडी क्षेत्रको सङ्कलन गर्ने व्यवसायीहरूलाई एकदमै फाइदा देखिएको छ। यहाँ आज हामी आउँदै गर्दाखेरि कवाडी सङ्कलन गर्ने मजदुरहरू र कवाडी सङ्कलनका लागि गाडीहरू टन्नै देखियो। यहाँ चाहिँ सङ्कलन गरिरहेका छन्। यो सम्भवतः सायद ठेक्कामा या किनेर लिइराखेका होलान्। अझै कति दिनसम्म, महिनौसम्म यो भग्नावशेषबाट फलामका टुक्राहरू जस्ता पाताहरू निकाल्ने काम अनवरत चलिरहन्छ होला। यहाँ करोडौँको कवाड परेको छ र यहाँ चाहिँ यो कवाड सङ्कलन गरेर बिक्री गर्ने काम भइरहेको छ। अब यहाँ चाहिँ केही अलिकति यो विषयमा मैले स्थानीयसँग पनि कुरा गरेको थिएँ र गरेको छु। यो म तपाईँलाई देखाउने छु। यहाँको स्थानीयले के भने यो विषयमा उनीहरू खुसी छन् कि के छन्। योभन्दा पहिले हामी यो बस्तीमा आउँदाखेरि यो बस्ती आसपासका मानिससँग कुरा गर्दाखेरि उहाँहरूले यो बस्ती बसिसकेपछि यो क्षेत्रमा अलिकति लुटपाट चोरीका घटनाहरू घट्ने गरेको, मादक पदार्थ गाँजा चरेस खानेहरूले दुःख दिने गरेको भन्ने पनि खुलेको थियो। यहाँ थुप्रै त्यस्ता खालका घरेलु मदिरा बिक्री गर्ने होटेलहरू पनि खुलेका थिए यो बस्तीमा। र अहिले हेर्दाखेरि बालेन सरकारले यो बस्ती यहाँबाट उठाएको छ र यहाँ अव्यवस्थित तथा सुकुम्बासीको रूपमा बसेका
यो तपाईँको केही विचार छ यो भत्काएको सुकुम्बासीलाई यहाँबाट पठाएकोमा?
हक्की विचार भएको बालेन शाहलाई धन्यवाद दिन चाहन्छु।
तपाईँ यहीँ मध्यपुरको स्थानीयवासी हो?
हजुर हो।
यो तपाईँलाई राम्रै लागेको छ?
राम्रो लागेको छ।
के छ उहाँहरूको व्यवस्थापन आफै गर्नुपर्छ कि जस्तो लाग्छ कि सरकारले गरिदिनुपर्छ जस्तो लाग्छ?
यस्तो छ, यहाँ सुकुम्बासी भन्दा धेरै हुकुमबासी छन्, तिनीहरूको चाहिँ एकदम गजब भएको छ। वास्तविक सुकुम्बासीलाई राम्रो व्यवस्था योभन्दा स्वागत योग्य ठाउँमा लगेर सरकारले व्यवस्थापन गर्नुपर्छ।
गर्नुपर्छ।
यहाँबाट विस्थापित भएका साँच्चीकै सुकुम्बासीहरूलाई उपयुक्त ठाउँमा र राम्रो ठाउँमा स्थापित गर्नुपर्छ भन्ने मान्यता चाहिँ यहाँका जनप्रतिनिधिहरूको पनि छ। र हामी पनि यसमा के विचार राख्न चाहन्छौँ भने सुकुम्बासी भनेको आफू जन्मिएको ठाउँ, आफ्नो थाकतलो जहाँ हो त्यहाँ हुनुपर्छ, काठमाडौँमा होइन।